नमस्ते, आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले संसारभरि तहल्का मचायो, पाउलो कोएलोको द अलकेमिष्ट। यो एउटा किताब मात्रै होइन, यो त आफ्नो भाग्य खोज्ने एउटा नक्सा जस्तै हो। हो, स्क्रिनमा देखिएको यो किताबको कभर मात्रै होइन, यो त एउटा विश्वव्यापी सांस्कृतिक घटना नै बनिसकेको छ। सोच्नुहोस् त, यसले संसारभरिका लाखौं मानिसहरूलाई आफ्नो जीवनको सबैभन्दा गहिरो प्रश्न सोध्न बाध्य बनाएको छ। आखिर मेरो सपना के हो? यो प्रश्नले कथाको मर्मलाई नै छुन्छ। यो एकदमै व्यक्तिगत प्रश्न हो, होइन त? र दि अल्केमिस्टले ठिक यही प्रश्नको जवाफ खोज्ने आँट दिन्छ। ल, अब कथाको मुख्य पात्रलाई भेटौँ। उसको नाम हो सान्टियागो, एन्डालुसियाको एक सामान्य गोठालो। तर उसको जीवन सामान्य छैन, किनभने उसले एउटा सपना बारम्बार देखिरहेको हुन्छ। इजिप्टको पिरामिडमा कतै खजाना लुकेको छ भन्ने सपना। र यही सपनाले उसलाई एउटा यस्तो यात्रामा डोर्याउँछ जसको उसले कल्पना पनि गरेको थिएन। यही यात्राको क्रममा सान्टियागोको भेट एक रहस्यमय बुढो राजासँग हुन्छ, जसले उसलाई पर्सनल लेजेन्ड वा व्यक्तिगत कथाको अवधारणाबारे बताउँछन्। यो नै सायद यो किताबको सबैभन्दा शक्तिशाली विचार हो कि हरेक व्यक्तिको जीवनमा एउटा खास उद्देश्य हुन्छ। जब हामी जवान हुन्छौँ, हामी सबैलाई थाहा हुन्छ कि हाम्रो पर्सनल लेजेन्ड के हो। त्यो बेला सबै कुरा कति स्पष्ट र सम्भव लाग्छ नि, होइन? तर समय बित्दै जाँदा समाजको भिडभाड र हल्लामा त्यो स्पष्टता कता हो कता हराएर जान्छ। यो भनाइले हामीलाई यही कुरा सम्झाउँछ। त्यसो भए त्यो हराएको उद्देश्य फेरि कसरी पूरा गर्ने त? यो प्रश्नको जवाफ कथाको सबैभन्दा प्रसिद्ध भनाइमा लुकेको छ र यही भनाइले सान्टियागोको पुरै यात्रामा उसलाई बाटो देखाउने काम गर्छ। वाह, यो वाक्य त यो किताबको आत्मा नै हो। यसले के भन्छ भने, यदि हाम्रो चाहना एकदमै शुद्ध र तीव्र छ भने पुरै प्रकृति, पुरै ब्रह्माण्ड नै हाम्रो पक्षमा लाग्छ। र यो कुरा सुन्दा जति फिल्मी लागे पनि यो दर्शन कथामा मात्रै सीमित छैन। खुद लेखक पाउलो कोइलोको आफ्नै जीवनको कथाले यसलाई साँच्चै प्रमाणित गर्छ। पत्याउनुहुन्छ? द अलकेमिष्ट जब पहिलो पटक ब्राजिलमा प्रकाशित भयो, यो नराम्रोसँग फ्लप भएको थियो। यतिसम्म कि प्रकाशकले पनि अब यो चल्दैन भनेर हात उठाएका थिए। अझ सुन्नुहोस्, पहिलो हप्तामा एउटा किताब पसलले जम्मा जम्मा एक कपी मात्रै बेचेको थियो। सोच्नुहोस् त कस्तो अवस्था होला। यो तथ्याङ्कले नै त्यो असफलता कति ठूलो थियो भनेर देखाउँछ। हो, लेखकको यही दृढता नै आफ्नो पर्सनल लेजेन्ड बाँच्नुको सबैभन्दा ठूलो उदाहरण हो। उनले हार मानेनन् र अन्ततः ब्रह्माण्डले साँच्चै उनको लागि षड्यन्त्र रच्यो। अब ब्रह्माण्डले सहयोग गर्छ भन्दैमा सपनाको बाटो सजिलो हुन्छ भन्ने चाहिँ होइन। सान्टियागोको यात्रामा पनि एकपछि अर्को कठोर परीक्षाहरू आउँछन्। जस्तै अफ्रिका पुग्ने बित्तिकै सान्टियागो लुटिन्छ र उसँग एक पैसा पनि बाँकी रहँदैन। सोच्नुहोस् त, यात्राको सुरुमै यत्रो ठूलो धक्का। यो त उसको सङ्कल्पको पहिलो र सबैभन्दा ठूलो परीक्षा थियो। धेरैजसो मान्छे त यस्तो अवस्थामा हार मानेर घर फर्किन्थ्यो होला, होइन र? तर सान्टियागोले त्यसो गर्दैन। हार मान्नुको सट्टा उसले एक वर्ष एउटा क्रिस्टलको पसलमा काम गर्छ र त्यहाँ उसले व्यापार, धैर्य र सबैभन्दा महत्त्वपूर्ण कुरा सङ्केतहरूलाई कसरी चिन्ने भनेर सिक्छ। उसले त्यो विपत्तिलाई एउटा अवसरमा बदल्यो। असफलतालाई यात्राको अन्त्य होइन, एउटा पाठ बनायो। र यहाँ किताबले एउटा गहिरो पाठ सिकाउँछ। जब हामी लक्ष्यको एकदमै नजिक पुग्छौँ, चुनौतीहरू झन ठूला र कठिन हुन्छन्। यो नै अन्तिम परीक्षा हो, जहाँ हाम्रो दृढता र साहसको जाँच हुन्छ। अब सान्टियागोको यात्रामा अर्को महत्त्वपूर्ण शिक्षकको प्रवेश हुन्छ र त्यो शिक्षक हो उसको आफ्नै मन। हो, हाम्रो भित्री आवाज, हाम्रो मन नै सबैभन्दा विश्वासिलो गाइड हो। त्यसो भए आफ्नो मनको कुरा किन सुन्ने त? किनभने जहाँ मन हुन्छ त्यहीँ खजाना भेटिन्छ। मन कहिल्यै चुप लाग्दैन, त्यसैले यसलाई सुन्नु नै राम्रो। अर्को कुरा, दुःखको डर दुःख भोग्नुभन्दा पनि खराब हुन्छ। यी सबै अल्केमिस्टका शिक्षाहरू हुन् जसले हाम्रो अन्तर्ज्ञानलाई सुन्नु कति जरुरी छ भनेर बताउँछन्। कति गहिरो कुरा! यसले त्यो एउटा डरलाई सिधै औँला ठड्याउँछ जसले हामीलाई आफ्नो सपना पछ्याउनबाट रोकिरहेको हुन्छ। हामी अक्सर दुःख भोग्नु पर्ला भन्ने पीडाले होइन, त्यो पीडाको डरले नै पछि हट्छौँ। र यही नै किताबको सबैभन्दा ठूलो निष्कर्ष हो। कुनै पनि सपनालाई असम्भव बनाउने एउटै मात्र चिज छ र त्यो हो असफलताको डर। ल,
अब हामी सान्टियागोको यात्राको क्लाइमेक्समा आइपुगेका छौं। कथाको अन्तिम र सबैभन्दा गहिरो मोड अब आउँदैछ। लामो कठिन मरुभूमिको यात्रा पार गरेपछि सान्टियागो अन्तत इजिप्टको पिरामिडमा पुग्छ। यही हो उसको गन्तव्य, एउटा महाकाव्य यात्राको अन्तिम बिन्दु। उसले सपनामा देखेको ठाउँ ठिक उसको अगाडि छ।
ऊ एकदमै उत्साहित भएर खन्न थाल्छ, तर उसले केही पनि भेट्टाउँदैन। सोच्नुहोस् त, यत्रो दुःख, यत्रो यात्रा, सबै मेहनतपछि हात लाग्यो शून्य। यो त सरासर असफलता हो। के उसको पुरै यात्रा बेकार थियो त?
अनि यहीँनिर आउँछ कथाको सबैभन्दा ठूलो ट्विस्ट। वास्तविक खजाना इजिप्टमा थिएन, त्यो त त्यही थियो जहाँबाट उसको यात्रा सुरु भएको थियो, उसको आफ्नै घरमा। यो यात्राले नै उसलाई रूपान्तरण गर्यो र देखायो कि वास्तविक मूल्य के हो। खजाना सुन वा हिरामोती थिएन, खजाना त त्यो यात्रामा सिकेका पाठहरू थिए। अनि यो कथाले हामी सबैको लागि एउटा प्रश्न छोडेर जान्छ, आफ्नो खजाना कहाँ भेटिएला त? के थाहा, हामीले खोजिरहेको वास्तविक खजाना पनि त्यतै कतै छ कि जहाँ हामीले खोज्ने सोचेका पनि छैनौँ। सायद जिन्दगीको सबैभन्दा ठूलो खजाना केही कुरा पाउनु होइन, बरु त्यो खोज्ने प्रक्रियामा आफूलाई पाउनु हो।